बिचरा टोकले आफ्नो बहिनी भेट्न भनेर गएका थिए, तर त्यहाँ पुगिसकेपछि आफ्नो बहिनीको हालत देखेर टोकलेले रिस थाम्नै नसकेर भुन्टीको नन्द अर्थात् भूमिकालाई एक झापु हानेका छन्। हो दर्शकबिन, जब सबैजनाले थाहा पाइसकेपछि धेरै नै त्यहाँ विवाद चलेको थियो, तर त्यहाँ भने भुन्टीलाई केही न केही अलिकति भए पनि सपोर्ट गर्नलाई भुपेन्द्रको दाई आइपुगेका छन्। भुपेन्द्रको दाईले भुन्टीलाई अलिकति भए पनि साथ सपोर्ट दिएका छन् र जबसम्म यो कुरोको निदो लाग्दैन तबसम्म भुन्टीलाई कसैले पनि केही भन्न पाउँदैन भनेर सबैलाई थर्काएका छन्। बिचरा भुन्टी र बल्ल तल्ल जसरी हुन्छ घरबाट निक्लेर आफ्नो आमालाई भेट्न भनेर जान लागेका थिए, तर बाटोमा जाँदा जाँदै गाडी एक्सिडेन्ट भएको छ। भुपेन्द्रको लापरवाहीले गर्दाखेरि गाडी एक्सिडेन्ट भएको छ। हो दर्शकबिन, कोसँग ठक्कर खायो भन्ने कुरो चाहिँ अहिले केही थाहा पाउन सकेको छैनन् कसैले पनि नै। तर यताबाट भने बल्ल तल्ल जसरी हुन्छ कुरो मिलाएर कसैले पनि जान दिएका थिएनन्, तर भुपेन्द्रको दाइले भने त पनि जा र भुन्टीलाई पनि लिएर जा भनेर पठाएका छन्। तर भुपेन्द्र भने जाने मन गरेका थिएनन्, तर भुपेन्द्र दाइले गाली गरिसकेपछि भुपेन्द्र भने खुर्क लाएर गएका छन्। जब जाने बेलामा बाटोमा विवाद हुँदै गएका थिए, तर रिसको आवेगमा आएर भुपेन्द्रले गाडीको स्पिड धेरै गराइसकेपछि गाडी मान्छेको सामु ठोकिन पुगेको छ। हो दर्शकबिन, कोसँग एक्सिडेन्ट भयो र कोलाई ठक्कर खायो गाडीले भन्ने कुरो केही जानकारी छैन, तर भुपेन्द्रको लापरवाहीले गर्दाखेरि यो सब भएको हो र भुपेन्द्र भन्ने एकदमै झस्किएर गाडी रोकेर बाहिर हेर्न गएका छन् र भुन्टी पनि आत्तिएका छन्। यतिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।